सन् 2000 डिसेम्बर 30 का दिन नेपाललाई तत्कालै सिक्किम बनाउनुपर्छ भनेर भाजपाका केआर मल्लानीले भनेका थिए। नेपाललाई फिजीकरण गरेर जनसङ्ख्याको व्यवस्था गर्ने, भुटानीकरण गरेर राजनीतिक प्रशासन र अर्थतन्त्र हत्याउने र सहज रूपमा सिक्किमीकरण गर्ने नयाँ रणनीतिक रूपमा भारत अगाडि बढेको जस्तो देखिन्छ। अमेरिका पनि नेपाललाई आफ्नो रणनीतिक हतियारको रूपमा प्रयोग गर्न चाहन्छ र गरिरहेको पनि हामीले देख्न सक्छौँ। चीन लगायत अन्य अरू देशहरू पनि यो मामिलामा पछि पर्न चाहँदैनन् र आफ्नो सक्ने जति प्रयास गरिरहेकै छन् र गरिरहने पनि पक्का छ। अरू देशहरूको नेपालप्रतिको रणनीतिका विषयमा हामी कुनै अन्य अर्को भिडियोमा चर्चा गर्नेछौँ। मुख्यतया आज नेपालमा भारत र भारतीय संस्था रको चलखेलका विषयमा चर्चा गर्नेछौँ। र सन् 1968 सेप्टेम्बर 28 भारतको गुप्तचर संस्था आइबीका 250 जना अधिकृतलाई अलग गरेर सोभियत युनियनको केजीबीको सहयोगमा राजनीतिक जासुसी गर्न इन्दिरा गान्धीले गठन गरेकी थिइन्। यसको स्थापना भएको लगत्तै यसका पहिला प्रमुख रामेश्वरनाथ कावलले केजीबीसँग 20 वर्षे जासुसी सन्धि गरेका थिए। र संस्था गठन गर्नु पूर्व सन् 1948देखि नै आइजिबी र केजीबी दक्षिण एसियामा संयुक्त कार्ययोजना जारी थियो। यो संयुक्त कार्ययोजना अनुसार भारतको भूमि विस्तार गर्न र सामरिक रणनीतिमा सोभियत सङ्घले सहयोग गर्ने र अमेरिकी प्रभाव विरुद्ध सोभियत सङ्घले चाल्ने सबै कदमलाई भारतले सघाउने थियो। यही समझदारी अनुसार रुसले युएनओमा विश्वको नक्सामा नेपाल कहाँ छ मलाई थाहा छैन पनि भनेको थियो। रको बारेमा कुरा गरिरहँदा रको फुल फर्म चाहिँ the research and analysis wing हो। नेपालीमा यस अनुसन्धान र विश्लेषण शाखा भन्न सकिन्छ। यो कुनै सानो संस्था होइन, यो त भारतको ठुलो शक्ति हो र भारतमा अरू गुप्तचर संस्थाहरूभन्दा धेरै माथि छ। यो विश्वमा भएका कुनै पनि गुप्तचर संस्थाहरूभन्दा धेरै भिन्न छ र धेरै भिन्न र अनौठो तरिकाले काम गर्ने गर्छ। जस्तो यसको नाम छ, यसले त्यस्तो रिसर्च गर्ने काम चाहिँ पक्कै पनि गर्दैन। यसले भारतलाई दक्षिण एसियामा आफ्नो प्रभुत्व कायम गर्न मद्दत गर्छ र अन्य आफ्ना छिमेकी मुलुकहरूलाई सताउने र सम्पूर्ण देशलाई नै हत्याउने जस्ता कामहरूमा भारतलाई राम्रोसँग सहयोग गर्ने गरेको देखिन्छ र यस्तै यसले सिक्किममा पनि गरेको थियो। र यसले नेपालमा पनि नेपालका ठुल्ठुला दलहरूलाई आफ्नो कन्ट्रोलमा चलाउने गर्छ र दलहरूका नेताहरू पनि यसकै कन्ट्रोलमा चल्ने गर्छन्। भनौँ भने नेपालका प्रायःजसो सबै रबाट नै चलेको जस्तो देखिन्छ। नेपालका सबै नेता रदेखि नै चलेको जस्तो देखिन्छन् र भारतले जे भन्यो त्यही मान्ने र जेमा हस्ताक्षर गर भन्यो त्यहीमा गर्ने र जुनसुकै सन्धिमा पनि जे भन्यो त्यही मान्न तयार हुने यिनीहरूको कारण नै रको डरले गर्दा देखिन्छ। जसरी यसले सिक्किममा राम्रो भूमिका खेलेको थियो त्यसरी नै नेपालमा पनि नखेल्ला भन्न सकिँदैन। नेपालका हरेक राजनीतिक ठुला ठुला राजनीतिक निर्णयहरूमा र राजनीतिक कार्यहरूमा सधैँ रले आफ्नो औँला अडाउँदै आइरहेको छ। गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको कुर्सीमै बसेर किर्तिपुर टेलिभिजन मार्फत सार्वजनिक रूपमा स्वीकार गरेका छन् कि वास्तवमा उनले 1973मा शाही नेपाल वायुसेना निगमको हवाईजहाज अपहरण रको मास्टरमाइन्डबाट नै गरेका थिए। त्यसमा रका प्रमुखको नै हात थियो। यो त एउटा मात्रै उदाहरण हो र यस्ता कैयौँ धेरै कुराहरू छन् जो हामीलाई थाहा छैन र झन् आम नागरिक जनतालाई त र भनेकै पनि सायद थाहा नै छैन होला, जसको राजनीतिक र आम मान्छेको सम्पूर्ण भविष्यको निर्धारण नेपालको वर्तमान समयमा गरिरहेको छ। जतिसुकै मूल्य चुकाए पनि देशको भूभाग बढाउनै जानुपर्दछ भन्ने यसको नीति रहँदै आएको छ। साना र कमजोर राष्ट्रलाई धोकापूर्ण तरिकाले इन्डियामा गाभ्दै आएको छ। हैदराबाद, गोवा, दमन, जम्मू कश्मीर, पन्डिचेरी, सिक्किम त्यसरी गाभिएका उदाहरण हुन् र बङ्गलादेश त निल्न नसकेर ओकलिएको मात्र हो। भारत नेपालको रक्षा व्यवस्थामा गम्भीर चासो राख्छ र राख्न पनि चाहन्छ। नेपाल एउटा स्वतन्त्र र सार्वभौम राष्ट्र भएका कारण आफ्नो सुरक्षा आफै गर्न पाउँछ, तर गरेको भने छैन। हतियार खरखजना भारतसित मात्रै किनोस् भन्ने चाहन्छ। नेपालका सेनाको तालिम र बन्दोबस्ती भारतीय सेनाबाटै होस् भन्ने चाहन्छ। थप सेना चाहिए पनि भारतीय सैनिकलाई नै पठाउनुपर्छ भन्ने चाहन्छ। यतिसम्म कि नेपाल मान्ने हो भने नेपालको रक्षा व्यवस्थाको खर्च पुरै आफ्नै गरिदिन पनि तयार रहन्छ। यसको एउटै स्वार्थ छ, नेपाललाई आफ्नो कब्जामा राख्ने र आफ्नो प्रभुत्व जमाउने। नेपालको सार्वभौमिकताको सुरक्षा भारतीय छाताभित्र हुनुपर्छ भन्ने भारतको मूल सूत्र छ। हमारा भारत महान मन्त्रभित्र हिमालयदेखि हिन्द महासागरसम्म उसको रक्षा र परराष्ट्र नीति कायम हुनुपर्छ भन्ने नीति लुकेको छ।
सिक्किमीकरण वा भुटानीकरण नीतिका लागि सबै क्षेत्रभित्र दबाब बनाइराख्न रको अर्को कार्यप्रक्रिया भएको छ र कमजोर नेपाल भारतको शक्ति हुन्छ भन्ने रको अर्को सूत्र हो। सँगसँगै छिमेकी कमजोर भइरहनु नै भारतको शक्ति हो भन्ने रको प्रमुख सिद्धान्त नै हो। हामीलाई लाग्न सक्छ यतिसम्म गर्दा पनि नेपालका राजनीतिक दलहरू र राजनीतिक नेताहरू किन चुप लागेर बस्छन्, किन केही पनि आवाज उठाउँदैनन्? यसको एउटै कारण हो, रको डर। आफ्नो पद र आफ्नो पार्टीको र आफ्नो ज्यानको डरले गर्दा उनीहरू रको बारेमा र इन्डियाको बारेमा एक शब्द पनि बोल्न सक्दैनन्। रभन्दा पहिला नेपालमा आइजिबीले जासुसी गर्ने गर्थ्यो, अहिले पनि गर्छ, तर प्रमुख रूपमा र नै सशक्त छ। नेपालको राज्य सञ्चालनदेखि सामान्य नागरिकको जीवन सञ्चालनसम्म रको सञ्जाल छ। नेपालमा को को रका एजेन्ट हुन् या होइनन् भनेर छुट्याउनै कठिन छ। भारतको सिमाना उत्तर हिमालयसम्म फैलिएको छ भनेर भारतीय नेता जवाहरलाल नेहरूको भनाइदेखि अखण्ड भारतवर्ष निर्माण गर्न विस्तारवादी नीतिले निरन्तरता पाएको छ। उत्तरमा हिमालयलाई सीमा बनाएर नेपाललाई भारतवर्ष बनाउने इन्डियन नेताको नियत धेरै लामो समयदेखि रहिआएको छ। त्यसका लागि जम्मू कश्मीर, नेपाल, सिक्किम र भुटानका राज्य संस्थाहरू नै उनीहरूका लागि बाधकका रूपमा रहेका थिए। पहिलो प्रयत्न त ती देशहरूलाई फकाएर मुठ्याउनु थियो। त्यसो हुन नसके आफ्ना संकुचित राष्ट्रका रूपमा राखेर कठपुतली बनाइराख्ने थियो। त्यसो गराउन उसलाई माध्यम चाहिन्थ्यो। यी चारवटै देशका लागि अकल्पनीय र दीर्घकालीन रणनीति तयार गरिए। जम्मू कश्मीर भारतमा गाभियो। यद्यपि त्यो भूभाग भारत वा पाकिस्तान वा स्वतन्त्र राष्ट्र बन्ने कुरामा तनावग्रस्त अहिलेसम्म पनि रहिरहेको छ। त्यहाँ संयुक्त राष्ट्र पनि विफल भइरहेको छ। अहिले नेपालमा सत्ता लुछाचुँडी र अंशबन्डा प्रवृत्ति व्यापक रहेको छ। दलीयता भनेको जसरी पनि सत्तामा पुग्नु, सत्ता लुछाचुँडी र अंशबन्डा प्रवृत्ति हो भन्ने मात्र बुझिएको छ। दल भनेका देशका जनतालाई समानताका आधारमा छिटो छरितो रूपमा सेवा, रोजगार अवसरहरू दिने पद्धति, योजना र कार्यक्रम प्रस्तुत गर्ने र दत्तानुरूप जनताको चयन गर्न पाउने व्यवस्था लागि मात्र हो। तर विडम्बना नेपालमा भने यस्तो भएको छैन। सबै आफ्नो स्वार्थका लागि लडिरहेका छन्। यस्तो अवस्थामा राज्यको कुनै पनि सुरक्षाको केही ठेगान नै छैन। जनताको पनि एकदम टिट लाग्दो अवस्था छ। यस्तै अवस्थामा भारतले सिक्किमीकरण नगर्ला भनेर भन्न सकिने अवस्था छैन। अब नेपालप्रतिको भारतीय रणनीति र स्वार्थका कुरा र रसँग जोडिएका कुरा। यसको यस्तो अवस्था भइरहँदा पनि नेपालमा कुनै राजनीतिक दलहरू पनि मनले आफ्नो देश बचाउन र देश र जनताको लागि केही काम गर्न खोजेको जस्तो देखिएकै छैन। युवा बनेर आइरहेका नयाँ पुस्ताहरूले के कस्तो गर्ने हुन् त्यो त समयले नै देखाउनेछ र छिट्टै देखिनेवाला छन्। देशको यस्तो अवस्था हुँदा पनि नेपाली राजनीतिज्ञहरू आफ्नै स्वार्थ र कुर्सीको लागि लडिरहेको देखिन्छन्। उनीहरू देशको विकास, देशको उन्नति, देशको रक्षा गर्नमा केही लागेको जस्तो देखिँदैन रहेका छन् त केवल आफ्नो स्वार्थ पुरा गर्न र आफ्नो कुर्सी जोगाउन र आफ्नो पद पाउनका लागि। यस्तै अवस्था रहिरहने हो भने सायद भारतले जसरी सिक्किमलाई निलेको थियो र अन्य राष्ट्रहरूलाई जसरी निलेको थियो त्यसरी नै नेपाललाई पनि ननिल्ला भनेर भन्न सकिने अवस्था छैन। अझै पनि देशप्रेमी जनताहरू नजागेमा नेपालको स्थिति पनि सिक्किम जस्तै हुनेछ। वर्तमान सुरक्षा अवस्था र भारतीय रणनीति र रको चलखेलका बारेमा बनाइएको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नुहोला र यदि भिडियो राम्रो लाग्यो भने लाइक पनि गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस् ताकि यस च्यानलबाट पोस्ट गर्ने सबै भिडियो तपाई समक्ष सजिलै प्राप्त हुन्। धन्यवाद।